जसले छोरीलाई अमेरिका राखेर पढाएर हाम्रा भाइ बहिनीलाई जबरजस्ती उठाएर जनयुद्ध गराएर हाम्रा भाइ बहिनी मार्यो, त्यसले आएर यहाँ भ्रष्टाचार विरुद्धको कुरा सिकाएर हुन्छ?
प्रचण्ड र गृहमन्त्री नारायण श्रेष्ठलाई मेरो आग्रह छ, खुट्टा नकमाउनुहोस्, कसैको दबावमा नपर्नुहोस्। आफ्नै पार्टीभित्र कोही भ्रष्टाचारी छ भने कारवाही गर्नु।
अब उसले भने राप्रपाले लिङ्गदेन जस्ता मान्छेले भन्दाखेरि उसले भन्नु सकेका छैन।
प्रचण्डलाई साथ दिन्छु भनेर,
प्रचण्डलाई साथ दिन्छु भनेर प्रचण्डको कामलाई अलिकति प्रशंसा गर्नु पर्दैन? उसले गर्नु नसकेको काम यिनीहरूले गरिराखेको छ।
म तपाईहरुलाई विशेष रूपले अपील गर्न चाहन्छु, तपाई हामी नजाग्ने हो भने, तपाई हामी नगर्जिने हो भने यो एउटा बडो नकारात्मक वातावरण बनाएर सम्पूर्ण महान शहीद र तिनका त्याग, सम्पूर्ण क्रान्तिकारीहरूका त्याग र बलिदानका कीर्तिमानहरूलाई अपमानित गर्ने र उल्ट्याउने षड्यन्त्र अझ अगाडि जान सक्दछ। त्यसकारण मैले यो परिस्थितिमा तपाईहरूलाई विशेष रूपले अपील गर्न चाहन्छु, हामी नजाग्दा, हामी आन्दोलित नहुँदा, हामी नगर्जिँदा, मैले भने स्यालहरू कराउन थालेका छन् र स्यालहरूले चाहिँ रजाई गर्ने जस्तो गर्न थालेका छन्, त्यसलाई छुट दिन सकिँदैन।
तपाईलाई थाहा छ नेपालमा सबैभन्दा धनी मान्छे भनेको आर्जु राणा हुन्। नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हुन्। उहाँहरूको सम्पत्ति भनेको दुबईमा 4000 करोडदेखि माथिको सम्पत्ति छ। यो हेर्नुहोस्, यो सबै यो दस्तावेज, यो पैसा गएको यसरी अन्तिममा गएर कोचिने भनेको प्रचण्ड पनि हो। म जुन दिन पर्छु नि त्यही दिन यहाँ गएर झुन्डिन्छु। यो कारवाही हुँदैन थियो, अमेरिकाले सिधै चासो राखेकाले भएको हो। अब यहाँ अहिले अर्को ठुलो ग्रान्ड डिजाइन हुँदैछ, सिधै अमेरिकन सेनाहरू आउँदैछ, त्यो पनि तपाईँहरू तयारी हालतमा बस्नुहोस्। र यहाँ ठुल्ठुला लञ्चनहरू झर्दैछन्, त्यतिखेर हातले समातेर समातिँदैन, हाम्रै पैसा लगेर हामीलाई नै चुतिया बनाएको छ। हेर्दै जानुहोस्, काठमाडौँ ओडार बन्दैछ। एउटा कुरो।
यो देशमा फेरि युद्ध होस्, फेरि हिंसा होस्, फेरि अराजकता होस्, फेरि आतंकको स्थिति बनोस् भन्ने कसैले पनि चाहेको छैन। सम्मानित सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशजीहरू कोही पनि यो देशमा फेरि द्वन्द्व, फेरि अराजकता, फेरि हिंसा चाहनुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। सबैलाई अपील गर्न चाहन्छु, यो देशलाई बर्बाद हुने बाटोमा हामी कसैले कुनै कारणले पनि लाने भूमिका नखेलौँ। धेरै ठुलो मूल्य चुकाएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र शान्ति प्राप्त भएको हो, लोकतन्त्र र शान्ति प्राप्त भएको हो। अब लिडरसिप ठिक हुने बित्तिकै मलाई विश्वास छ, लाखौं कार्यकर्ता भएको यही पार्टीले समृद्ध सामाजिक न्याय सहितको नेपाल बनाइ छाड्नेछ। म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु र कसैले पनि अराजकताको साक्षी बन्ने छैनन् भनेर विश्वास व्यक्त गर्न चाहन्छु।
शरणार्थी प्रकरण प्रहरीले अनुसन्धान प्रतिवेदन आज नबुझाउने। ओली भ्रष्टाचारीका संरक्षक प्रचण्डको पुरै फिल्म कहिले हेर्ने? भुटानी शरणार्थी प्रकरणले ओलीलाई सङ्कट। भिआइपीलाई हिरासतमा ज्वाइँ सरहको सुविधा, डिलक्स रुममा टिभी हेर्दै मिठा वाचन। शरणार्थी प्रकरण अरबपति विनोद चौधरीको घरै अगाडि आङटवाले यसरी भराउँथे फारम। प्रेम राईलाई 2.5 करोड दिँदा भिडियो बनाएका थियौँ, त्यो भिडियो प्रहरीसँग छ। भुटानी शरणार्थी प्रकरणले ओलीलाई सङ्कट। भुटानी शरणार्थी प्रकरण उम्किएलान प्रेम कुमार राई नक्कली शरणार्थी प्रकरण लुम्बिनीका मुख्यमन्त्री चौधरी पनि अनुसन्धानको घेरामा। शरणार्थी प्रकरण पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक विरुद्ध पक्राउ पुर्जी। टोकबहादुरको बयान जारी। प्रहरी घरमा पुगेको थाहा पाएपछि भाग्न खोजेका थिए पूर्व गृहमन्त्री खाँड। हनुमान थानको घर साँगुरो भएपछि मौजुवाल सरेका थिए पूर्व मन्त्री खाँड। सडकबाट नागरिकको चेतावनी, ठूला नेतालाई बचाउन खोजे हामी छोड्दैनौँ। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी जानकारी। सर्वसाधारण अभियुक्तका लागि प्रहरीले एउटै थुनामा कक्षमा धेरैजना राख्ने गर्छ, जहाँ दैनिक दर्जनौं थुनुवा रहन्छन्। साँगुरो कोठामा धेरैजनालाई कोचेर राखिन्छ। आउजाउ गर्ने भेन्टिलेसन नहुँदा गाह्रो हुने कोठामा उडुस उपयाको रजाई हुन्छ। अझ काठमाडौँ प्रहरी परिसरको हिरासत कक्षमा कम्तीमा 40 थुनुवा रहने गर्छन्। सरसफाईको कमीले हिरासत कक्ष फोहोर भएको छ। लामो समयपछि काठमाडौँ प्रहरीको हिरासतमा भिआइपीले प्रवेश पाएका छन्, तर ती भिआइपीहरूलाई प्रहरीले अरूसँगै राखेनन्। विशेष अतिथात्यका साथ डिलक्स रुम बनाएर राखेका छन्। अपराधको प्रकृति एउटै भए पनि सर्वसाधारण र भिआइपीले फरक फरक सुविधा पाइरहेका छन्। सामान्य थुनुवा चिसो भुइँमा लामखुट्टेसँग लडिरहँदा भिआइपी बन्दी डिलक्स रुममा यस आराम गरिरहेका छन्। यसरी हिरासतभित्रै विशेष सुविधा पाउनेमा पूर्व उपप्रधानमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड रहेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। शरणार्थी प्रकरण अरबपति विनोद चौधरीको घर अगाडि आङटोवाले यसरी भराउँथे फारम। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिम अवस्थामा पुगिरहेको बेला काङ्ग्रेस पूर्व सांसद आङटोवा शेर्पा र उनको आफन्त डोजन शेर्पाले नक्कली भुटानी शरणार्थी प्रकरण प्रमाणीकरण फारम भरिरहेको अर्को भिडियो सार्वजनिक भएको छ। ललितपुर स्थित चौधरी ग्रुपको कार्यालय अगाडि रहेको क्लब इन्टरनेसनल होटलमा आङटोवा लगायतले फारम भरिरहेको दावी गरिएको भिडियो सार्वजनिक भएको हो। पूर्व मन्त्री महेश बस्नेतले आङटोवाले दर्जनौं व्यक्तिहरूको फारम भर्दाको भिडियो भन्दै भिडियो सार्वजनिक गर्दै छानबिनको माग गर्नुभएको छ। शेर्पा उनै व्यक्ति हुन् जसले आर्जु बालकृष्ण मन्जु खाँडहरूले सम्बन्धित दलहरूसँग बुझेको रकम फिर्ता गराएर चोख्याउन लागेका थिए। सार्वजनिक भएको भिडियोमा फारम भर्नेहरूले विनोद चौधरीको घर देखाएर उनको नाम लिइरहेको भन्दै पूर्व मन्त्री बस्नेतले प्रहरीले अहिलेसम्म गरेको छानबिनको उच्च सम्मान गर्दै थप अनुसन्धानको माग गरेका छन्। पूर्व सांसद आङटोवा पक्राउ पूर्जी जारी भएसँगै हिजो सोमबार पक्राउमा आत्मसमर्पण गरिसकेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्रेम राईलाई 2.5 करोड दिँदा भिडियो बनाएका थियौँ, यसबारे सम्पूर्ण जानकारी। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका लैजान खोज्ने गिरोहका नायक केशव दुलाल, बिचौलिया सानु भण्डारी लगायतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त प्रेम कुमार राईलाई 2.5 करोड रुपियाँ बुझाएको बयान दिएका छन्। प्रहरी हिरासतमा रहेका दुलाल र भण्डारीले तत्कालीन गृह सचिव राईले प्रयोग गर्दै आएको सरकारी गाडीभित्र 2.5 करोड रुपियाँ राखिदिएको दावी गरेका छन्। अभियुक्तहरूले दिएको बयानलाई थप पुष्टि गर्ने र राईलाई अनुसन्धानको घेरामा ल्याउने जिम्मा प्रहरीसँग छ। सरकारी वकिल कार्यालय स्रोताले भन्यो, नक्कली शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करोडौं ठगी गरेको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत 12 गते मोरुङका दुलाल र ललितपुरका भण्डारीलाई पक्राउ गरेको थियो। प्रहरीले उनीहरूको बयान लिइरहेको छ। उनीहरूसहित 5 थरका टेक गुरुङ र मोरुङका सागर थुलुङ राई पनि उपत्यका प्रहरीले पक्राउ गरेको थियो। बयानका क्रममा दुलालले तत्कालीन गृह सचिव राईको गाडीमा पैसा राखिदिएपछि भिडियो बनाएको र त्यो भिडियो आफूले प्रहरीलाई सुम्पिदिएको दावी गरेका छन्। बिचौलियाहरूले आफ्नो समूहले गृह मन्त्रालयको कार्यकक्षमा तत्कालीन सचिव राईलाई भेट्दा पार्किङको गाडीमा 2.5 करोड रुपियाँ राखिदिएको सूचना दिएको बयानमा भनेका छन्। आफूहरूले बयानहरूलाई प्रहरीले गम्भीर रूपमा नलिएको भन्दै गृहका नाइके दुलाल प्रहरी अधिकारीसँग असन्तुष्ट छन्। त्यतिखेर गृह मन्त्रालयमा तत्कालीन गृह सचिव राई र आफूहरूबीच भएको गोप्य कुराकानीको अडियो बनाएर त्यो अडियो पनि भिडियोसँग प्रहरीलाई दिएको दुलालको दावी रहेको छ। तर प्रहरी शक्ति केन्द्रको दबावका कारण राईलाई नजरअन्दाज गर्दै आएको अभियुक्तहरूको गुनासो रहेको सरकारी वकिल कार्यालयका एक अधिकारीले बताएका छन्। उनीहरूले बयानको क्रममा बारम्बार अख्तियार प्रमुख राईको नाम मुछिरहेको छन्, तर राई समेत जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलियाहरूबाट भिडियो अडियो सम्पादन समेत प्रहरीमै रहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। काङ्ग्रेस सांसद आर्जु राणा देउवा र प्रहरी खोरमा रहेको गृहमन्त्री बालकृष्ण खाँड निकट मानिएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरी समेत भुटानी शरणार्थी प्रकरणमा मुछिएका छन्। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै करोडौं असुल्ने गृहको नेक्सेस मुख्यमन्त्री चौधरीसम्म फैलिएको प्रहरी स्रोताले जनाएको छ। प्रहरी अनुसन्धानको क्रममा ठगी गिरोहका नायक केशव दुलाल, सानु भण्डारी र दाङका सन्देश शर्माले शरणार्थी प्रकरणमा हाई प्रोफाइलहरूको संलग्नता देखाउँदै जाँदा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चौधरीको नाम पनि खोलेको अधिकारीहरूले जनाएका छन्। अभियुक्त शर्माले काङ्ग्रेस नेता बुद्धिराम भण्डारीको साला गजेन्द्र बुढाथोकी फरार र लुम्बिनीका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीको सहयोग लिएर आफूले तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई सिंहदरबारभित्रै भेटेको बयान दिएका छन्। गृहका नायक दुलाल भण्डारी र शर्मालाई बनाएको क्रममा प्रहरीले गृहका नायक गजेन्द्र र मुख्यमन्त्री चौधरीको कनेक्सन खोतल्ने प्रयास गरेको छ। सन्देश शर्मा भन्ने व्यक्तिले दिल्ली चौधरीको नाम लिएका छन्, तर यो नै सबै प्रमाण होइन। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतले भने थुनुवाहरूले दिएको बयानलाई आधार मानेर थप अनुसन्धान अघि बढिए पनि यथेष्ट प्रमाण भन्ने मान्न नसकिने प्रहरी स्रोताले जानकारी दिएको छ। कैयौं पटक गृह मन्त्रालयमा भेटेको र निरन्तर फोन सम्पर्कमा रहेको अभियुक्त सन्देश शर्माले प्रहरी अधिकारीलाई बताएका छन्। त्यतिखेर तत्कालीन गृहमन्त्री खाँडलाई गजेन्द्रले भेटिरहँदा उनी विरुद्ध काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा केही पीडितहरूले ठगी गरेको भन्दै उजुरी दिएका थिए। तर खाँडले मुख्यमन्त्री चौधरी र गजेन्द्रको आग्रह मान्दै पीडितहरूले दिएको उजुरी समेत लुकाउन प्रहरीलाई बाध्य पारेका थिए। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भुटानी शरणार्थी प्रकरणले ओलीलाई सङ्कट। नेपालमा अहिले भुटानी शरणार्थी शब्दावली चर्चाको चुलीमा छ। सडकदेखि सदनसम्म, मूलधाराका सञ्चार माध्यमहरूदेखि सामाजिक सञ्जालमा, चिया पसलदेखि राजनीतिक दलका कार्यक्रमसम्म चर्चा कहाँ छ भन्दा पनि कहाँ छैन भन्ने अवस्था छ। तर यसपटकको चर्चामा भुटानी शरणार्थी शब्दावलीको छवि आफैमा सकारात्मक छैन, नकारात्मक छ। यद्यपि यसले नेपालमा जे जस्तो तरङ्ग ल्याएको छ त्यसको परिणाम भने सकारात्मक होला कि भन्ने आशाको दियो जलेको छ। यो प्रकरणले लहरेले नेपालको दुवै खोलाले सत्ता, अस्थायी सत्ता राजनीतिक र स्थायी सत्ता कर्मचारी तन्त्र नराम्ररी हल्लाइदिएको छ। त्यसमा पनि देशको गृह सत्ता नै हल्लिएको छ। एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा सुरु भएको यो काण्डले अहिलेसम्म त्यसपछिका प्रधानमन्त्री देउवालाई ठूलो झट्का दिएको छ। देउवा सरकारमा उनी पछि दोस्रो बरियातमा रहेका गृहमन्त्री बालकृष्ण खाँड, उनका गृह सचिव टेकनारायण पाण्डे प्रहरी खोरमा पुगिसकेका छन्। अझ देउवा पत्नी आर्जु नै यो काण्डमा मुछिएर प्रहरी अनुसन्धानको घेरामा तानिएकी छन्। अहिलेसम्म काङ्ग्रेसलाई ठूलो झट्का लागे पनि यो काण्डको केन्द्र एमाले हो र अहिलेसम्म एमाले सचिव टोपबहादुर रायमाझीसम्म मात्र पुगेका छन्। अनुसन्धानलाई निष्पक्ष भएर अगाडि बढाउने हो भने यो एमाले उपाध्यक्ष बादल हुँदै अध्यक्ष ओलीसम्मै पुग्नेछ। नक्कली भुटानी शरणार्थी काण्डको सूत्रधारा एमाले हो। एमाले अध्यक्ष ओली प्रधानमन्त्री भएकै बेला नियोजित किसिमले आयोग गठन गरेर सुरु गरिएको यो काण्डको आधार क्षेत्र ओलीकै निर्वाचन क्षेत्र झापा 5 हो। अहिले पनि बेचबिखनको भुटानी शरणार्थी शिविर रहेको यस क्षेत्रमा ठूलो संख्यामा भुटानी शरणार्थीका जुवाई बुहारी मतदान छन्। उनीहरू अधिकांश ओलीकै मतदाता थिए र छन्। ओली भ्रष्टाचारीका संरक्षक प्रचण्डको पुरै फिल्म कहिले? नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को प्रभावशाली व्यक्तिहरू समातिने क्रम चलिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो, यो त टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखाउँछु। हामी पनि यो चाहँदैनौँ कि फिल्म टेलरमै सकियोस्। उता नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रधानमन्त्रीलाई जवाब फर्काउँदै भनेका छन्, सिँगै फिल्म देखाउनुहोस् न प्रचण्डजी, सिनेमा हल खाली राखेर सधैँ किन टेलर मात्रै? प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीको यो सवाल जवाब अहिले सामाजिक सञ्जालतिर निकै भाइरल भएको छ। अहिलेको यो सवाल जवाब र कपटको तथ्य बुझ्न दर्शकहरूलाई म 77 जिल्लातिर लैजाँदैछु। कार्यकारी अध्यक्षको हैसियतमा प्रचण्डले 19 पृष्ठको राजनीतिक प्रतिवेदन तयार पारेर नेकपाको सचिवालयमा दर्ता गराए। त्यो 19 पृष्ठको प्रतिवेदनको अन्तिम अन्तिमतिर लेखिएको थियो, केपी ओली भ्रष्टाचारीका संरक्षक हुन्। प्रधानमन्त्री दाहालले 77 जिल्लामै भ्रष्टाचारका संरक्षकलाई चिनिसक्नु भएको थियो। यसपटक टोपबहादुर रायमाझीका सम्बन्धमा अध्यक्ष ओलीले लिनुभएको पहल कदमी देख्दा त्यो प्रतिवेदनमा लेखिएको कुरा साँचो नै हो भन्ने हामीलाई लागेको छ। दर्शक पनि यो सँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँ।